प्रकट भएको घटना पनि होइन। नेकपा एमाले आजभन्दा करिब करिब 7 महिना अगाडि नै मेची महाकाली राष्ट्रिय अभियान घोषणा गरिसकेको थियो। र त्यो मेची र महाकाली राष्ट्रिय अभियान भनेको कुनै आन्दोलन पनि होइन। यो देशको राष्ट्रियता, स्वाभिमान, समृद्धिको बारेमा र यो संविधान कसरी कार्यान्वयन गर्ने सवालमा घर घरमा पुग्ने गरी मेचीदेखि, मेचीको काँकडभिट्टादेखि महाकालीसम्मको हाम्रो यो अभियान थियो। स्वयं म पनि काँकडभिट्टादेखि सम्मिलित हुँदै हुँदै आइरहेको नै थिएँ। र जहाँसम्म त्यो घटनाको सवाल छ, यो गौडको घटना, गौड हत्याकाण्ड र सप्तरीको घटना जस्ताको त्यस्तै योजना अन्तर्गत भएको यो घटना हो। हेर्नुहोस्, कुनै फरक छैन। गौडकाण्डमा माओवादीको शीर्ष नेता लगायत सबैलाई हत्या गर्ने योजना थियो। यसपालि एमालेका शीर्ष नेता लगायत सयौंलाई हत्या गर्ने योजना थियो। वर्तमान सरकारका गृहमन्त्रीको योजना र आर्थिक सहयोग, मधेसी मोर्चाको नेतृत्वमा देशभन्दा बाहिरबाट सङ्गठित अपराधीहरूलाई ल्याएर सामेल गरेर त्यो समूहले जुन प्रकारले त्यहाँ आक्रमण गर्ने काम भयो, त्यसप्रति व्यक्तिगत रूपमा म खेद प्रकट गर्न चाहन्छु र दुःख पनि प्रकट गर्न चाहन्छु। यदि मधेसी मोर्चामा यो सङ्गठित अपराधी नभएको भए म मधेसी मोर्चाका नेताहरूलाई सोध्न चाहन्छु, उहाँहरूले सकेट बम कहाँबाट ल्याउनु भयो? ठाउँ ठाउँमा कुकर बमहरू कसरी पुलहरूमा फिट गर्नुभयो? भाला, ग्रेनेड कहाँबाट यत्रो सङ्ख्यामा उहाँहरूले उपलब्ध गर्नुभयो? यो प्रजातन्त्रमा खास गरिकन गणतन्त्र स्थापना भइसके पछाडि मैले एउटा मधेसी नेता कुरा सुनेको थिएँ, नामै भन्दाखेरि उपेन्द्रजीको कुरा पनि मैले सुने। सभा गर्न पाइन्छ, सभाको विरोध गर्न पनि पाइन्छ, सभाको विरोध गर्न त पाइन्छ, तर हतियारले होइन, मान्छेलाई हत्या गराएर होइन। आज मधेसमा मधेसी मोर्चाले जुन गृह मन्त्रालयको ग्रान्ड डिजाइनमा मधेसकै जनताहरूको बिचमा जुन हत्या हिंसा गराएको छ, त्यसको सम्पूर्ण दोष मधेसी मोर्चाले लिनुपर्छ, किनकि त्यहाँ काङ्ग्रेसको ब्यानर थिएन। अपराधीहरूले मधेसी मोर्चाकै ब्यानर लिएर नेकपा एमालेका शीर्ष नेता लगायत कार्यकर्ताहरूको हत्याको योजना बनाएको थियो र त्यो पनि अनौठो खालले। पछाडि मानव ढाल, अगाडि मानव ढाल राखेको छ। हेर्नुहोस्, बच्चाहरू छ, 10 वर्षको, 12 वर्षको, 14 वर्षको, 15 वर्षको, पछाडि अपराधीहरू छ। तपाईँले सुन्नुभयो होला, जतिजनाको हत्या भएको छ एकजना पनि मोर्चाको कार्यकर्ता छैन। यस्तो पनि कहीँ हुन्छ प्रजातन्त्रमा? यो घटनाबाट राजनीतिक दलहरूले के बुझ्नु पर्यो भने यो आज एमालेसँग भएको छ, हिजो माओवादीसँग, एकीकृत माओवादीसँग भयो, आज नेकपा एमालेसँग भएको छ, भोलि काङ्ग्रेससँग हुन सक्दैन, त्यो कुरा होइन। र अहिले जुन योजनाकारहरूसँग पनि भोलि त्यस्तो घटना नहोला कसले भन्न सकेको छ? म मधेसी मोर्चाका मित्रहरूलाई भन्न चाहन्छु, तपाईँहरूको वास्तवमा अधिकार त छ, तर शान्तिपूर्ण हाम्रो विरोध गर्नुहोस्, हामीलाई कालो झन्डा देखाउनुहोस्, हामीलाई कुनै आपत्ति छैन। गाडीमाथि ढुङ्गा मुढा गर्ने, म त सबभन्दा पहिले यो सुरक्षा निकायका साथीहरूलाई, मित्रहरूलाई धन्यवाद दिन चाहन्छु, जसले आफ्नो ज्यानको बाजी लगाएर गौर हत्याकाण्ड हुनबाट बचाए। 47 जना सुरक्षाकर्मी गम्भीर रूपमा घाइते भएको छ। 3 जना इन्सपेक्टर अर्थात् प्रहरी निरीक्षक घाइते भएको छ। करिब करिब 60 र 70 को बिचमा गाडीको नराम्रो तरिकाले तोडफोड भएको छ।
मोटरसाइकलमा आगो लगाएको छ। यसको जिम्मेवार के एमाले लिने कि मधेसी मोर्चाले लिने? ठिक छ, मधेसी मोर्चा तराईमा धेरै बलियो छ भने, मधेसमा धेरै बलियो छ भने आउनुहोस् न तपाईँ 31 गते एमालेलाई ब्यालेटबाट साफ गरेर पठाइदिनुहोस् न। ढोल बजाएर, राजेन्द्र महतोजीले भने जस्तै बाजा बजाएर ब्यालेटबाट एमालेलाई साफ गरेर पठाइदिनुहोस्। हामी आत्मसात गर्छौँ, हामी स्वीकार गर्छौँ। बम हिर्काएर, पेट्रोल बम हिर्काएर, कुकर बम देखाएर तर्साएर नेकपा एमालेका कार्यकर्ता तर्सिनेवाला छैन। कति दिन तपाईँ बाहिरबाट, नेपालको बाहिरबाट अपराधीहरू ल्याएर नेपालमा राजनीति गर्न सक्नुहुन्छ? टिकापुर घटना पनि त्यस्तै भयो। गौरको घटनाको योजना, जसले गौरमा योजनाकारहरू थियो त्यही योजनाकारको आर्थिक सहयोग गृह मन्त्रालयबाट भयो होला। किनभने करिब करिब 13-14 गतेको घटना हो। लाहानमै हाम्रा गृहमन्त्रीजीले यदि नेकपा एमाले संशोधन प्रस्तावमा मत दिएन भने तपाईँहरू डन्डाले कुटेर खेद्नुहोस् भनेर वक्तव्य दिनुभएको छ। र त्यही उत्तेजना उस्काहटबाट मधेसी मोर्चाले आफ्ना ब्यानरमा यस्ता सङ्गठित अपराधीहरूलाई सामेल गर्नुभएको छ। म यसबारेमा धेरै भन्न चाहन्न। जो घटना घट्यो, राष्ट्र दुखी छ, नेपाली जनता दुखी छ। म चाहन्छु मधेसी मोर्चाका साथीहरूसँग प्रजातान्त्रिक तरिकाले तपाईँहरू आउनुहोस्, हाम्रो विरोध गर्नुहोस्, हामी आत्मसात गर्छौँ। बल प्रयोग नगर्नुहोस्। बल प्रयोग गर्नुभयो भने हामी आत्मरक्षाको लागि हामी प्रतिकार गर्दैनौँ, तर आत्मरक्षा त हामीलाई गर्नै पर्छ। म सुरक्षाकर्मी निकायलाई धन्यवाद दिन चाहन्छु। पुरस्कृत गर्नुपर्ने सुरक्षा निकायलाई मधेसी मोर्चालाई खुसी पार्न गृह मन्त्रालयले जुन कारवाहीको सिलसिलामा या सोधपुछको सिलसिलामा काठमाडौँ बोलाएर उहाँहरूलाई जुन प्रकारले घोषपेच गर्ने काम गरेको छ, यो दुःखद घटना हो। त्यस्तो गर्नु हुँदैन। त्यसले गर्दा सुरक्षा निकायको मनोबल बढ्ने होइन, मनोबल घट्ने हो। आज नेकपा एमालेका कार्यकर्ताहरूको घर तोडफोड भइरहेको छ, त्यो पनि दिनमा होइन, राति सुतेको बेलामा गएर ढुङ्गा हिर्काइदिने अनि भागिहाल्ने। त्यही व्यक्ति सप्तरीमा देखा परिरहेको छ, त्यही व्यक्ति सिराहामा देखा परिरहेको छ, त्यही समूह जनकपुरमा देखा परिरहेको छ, एउटै समूह छ हेर्नुहोस्।
पूर्ण कुरा हो। अहिले एउटा ठुलो पार्टी र एक पाटो मुलुकको बीचमा कन्फ्रन्टेसन भएको, सङ्घर्ष जस्तो उत्पन्न भएको देखिन थालेको छ, जुन दुर्भाग्यपूर्ण कुरा हो। वास्तवमा सबै किसिमबाट यो घटना, यो असाध्य नराम्रो घटना, यो वियोगान्त घटना भन्ने महसुस भएर गएको छ। जहाँ तक संविधानको बारे, संविधान संशोधनको बारे कुरा छ, संविधान संशोधनबारे राष्ट्रिय प्रजातन्त्र पार्टीले दुई पक्षमा भाषाको विषय र नागरिकताको विषय पहिल्यैदेखि आपत्ति उठाउँदै आएको छ र यो दुई विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टीको अहिलेको एकतापछिको नयाँ प्रस्ताव के छ भने यो विषयमा नयाँ सिराबाट छलफल सुरु गरौँ, एउटा राष्ट्रिय सहमति स्थापित गरौँ र त्यो गरेर संशोधनलाई अगाडि बढाउँ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीले धारणा अगाडि बढाएर आएको छ। त्यो बमोजिम अगाडि सरोस् भन्ने हाम्रो चाहना छ। स्थानीय निकायको चुनाव अब प्राय प्राय 2 नम्बर प्रदेशमा त कुनै सम्भावनै देखिन्न। अहिले जुन किसिमको त्यहाँनिर परिस्थितिको विकास भएको छ त्यसले चाहिँ त्यहाँनिर हुने सम्भावना देखिन्न। अब एक पाटो मुलुकलाई छोडेर बाँकीमा स्थानीय निकायको चुनाव गर्न उचित हुन्छ हुन्न, यो सरकारले गम्भीरतापूर्वक सोच्नुपर्ने अवस्था आएको छ। वास्तवमा एक तिहाई मुलुक जुन मधेसीहरूको जनसङ्ख्या छ त्यसलाई पृथक राखेर, त्यसलाई अलग राखेर कुनै प्रक्रिया अगाडि सार्दाखेरिमा त्यसले राम्रो परिणाम दिन्छ दिन्न भनेर अत्यन्त जोखतौल गरेर मात्र अगाडि बढ्नु पर्दछ। एकतिरबाट अहिले स्थानीय निकायको चुनाव अत्यन्त आवश्यक छ, दुई दशक हो स्थानीय निकायको चुनाव नभएको। त्यसैले मुलुकका वासीहरू, सम्पूर्ण प्रजातन्त्रवादीहरू चाँडै स्थानीय निकायको चुनाव हुन सकोस् भन्ने चाहना छ। अर्कोतिर अहिले जुन ढङ्गबाट मधेसमा घटनाक्रम विकसित भएको छ त्यसले त्यो पाटो मुलुकमा चाहिँ चुनाव हुने सम्भावना अत्यन्त न्यून पारेको छ। एक पाटोलाई अलग छोडेर अनि चुनावी प्रक्रिया अगाडि बढाउनु उचित हुन्छ हुन्न भनेर धेरै सोच्नुपर्ने कुराहरू हाम्रो अगाडि आएको छ। त्यसैले मुलुक एउटा बडो अप्ठ्यारो अवस्थामा छ, सरकार पनि अत्यन्त अप्ठ्यारो अवस्थामा छ र यो भित्र बसेर हामीले सबैले एउटा बाटो निकाल्नुपर्ने अवस्था आएको छ। अर्को के छ?
होइन, जस्तो अबको स्थितिमा निकास त तपाईँले एकदम स्पष्ट भन्नुभयो, दिनैपर्छ। संविधान मन्त्री र परराष्ट्र मन्त्री बनेर संविधान संशोधन प्रस्तावलाई अनुमोदन गर्ने अहिले भर्खरै मैले तपाईँलाई पाएको सूचना र दुई तिहाई पुर्याउने ठ्याक्कै। अब त्यो एउटा रणनीतिमा काम।
अब दुईटा वक्तव्य केन्द्रीय समिति र कार्य सम्पादनबाट जारी भएको छ। त्यो दुईटैमा भनेका कुराहरू के छ भने नयाँ सिराबाट छलफल सुरु गर्नुपर्छ र त्यसमा एउटा सहमतिमा पुगेपछि अगाडि बढ्न सकिन्छ भनेको छ। मधेसी समस्यालाई सम्बोधन गर्नुपर्छ भन्ने दृष्टिकोण राष्ट्रिय प्रजातन्त्र पार्टीले कायम राखेको छ।
म आदरणीय चक्रपाणी खनालजी, अब अहिलेको ठ्याक्कै निकास के हुन्छ भन्नुहोस् त। अब
नखाएको विषको पनि त्यो विष लगाउने काम भएको छ। त्यसैले मधेसी मोर्चाले यो पालि निर्वाचन आयोगबाट निर्वाचन प्रयोजनको लागि दल दर्ता गराउनु पर्ने जुन अवधि दिएको थियो त्यसमा हामी दल दर्ता गराएका छैनौँ। योभन्दा ठुलो प्रमाण त केही हुन सक्दैन। जहाँसम्म सरकारको सवाल छ, अरे हामी सरकारलाई भोट दिएर प्रधानमन्त्री बनाइदिएका छौँ, त्यो सरकारबाट हामी के पाएका छौँ र? त्यसैले त्यो समर्थन फिर्ता सरह नै हो। खालि हामीले के विश्वास गरेका थियौँ भने जनयुद्ध लडेर आएका माओवादी पार्टी जो आफूलाई परिवर्तन संस्थागत गर्छु भन्ने दावा गर्ने र नेपालको सबभन्दा पुरानो प्रजातान्त्रिक शक्ति नेपाली काङ्ग्रेस जब जब यो मुलुकमा सङ्कट आयो तब तब नेतृत्व दिएर त्यो सङ्कटलाई एउटा निकास दिने पार्टी बीचको गठबन्धनले हामी जस्ता शोषित पीडितका कुरा पनि राख्न सक्छ भनेर हामीले यो सरकारलाई समर्थन दिएको ऋषिजी। त्यसैले अब एमाले त के हो त्यो कुरा त घाम जस्तै छर्लङ्ग भयो। अब परीक्षा हो नेपाली काङ्ग्रेसको, माओवादी केन्द्रको। त्यसैले यिनीहरू वास्तवमा शोषण उत्पीडनमा परेका जनसमुदायको पक्षमा उभिन्छ कि फेरि यथास्थितिमा रमाउन चाहने, वर्चस्व र अहंकार पालेर जनतालाई दमन गरेर मै हुँ मपै गर्नेहरूको पक्षमा लाग्ने, त्यो एउटा ठुलो प्रश्न छ। जहाँसम्म सवाल छ कि तपाईँले सोध्नुभयो के अब मधेसी मोर्चाले के गर्छ,
ठ्याक्कै अब
मधेसी मोर्चा मलाई लाग्छ हाम्रो आन्दोलनको स्वरूप अब जनविद्रोहको स्वरूप हुन्छ।
जनविद्रोह
अब जसरी एमाले रणनीति अन्तर्गत मधेसी मोर्चालाई खालि 2 नम्बर प्रदेश या मधेसमा मात्रै सङ्कुचित पार्न खोज्दैछ, मधेसी मोर्चाले अब नयाँ सिराबाट मधेसी मोर्चा नेपालमा भएका सम्पूर्ण शोषण उत्पीडनमा परेका जनताको आवाज बोल्नुपर्छ भन्ने कोणबाट बहस सुरु भएको छ। जसरी माओवादीका जनयुद्ध रुकुम रोल्पाबाट आधारशिला बनाएर सुरु भयो, अब यो देशमा तमाम शोषण उत्पीडनमा जनताको पक्षमा हामी अब उठाउँछौँ। मधेस आधारशिला हुनेछ, तर हामी अब कर्णालीका ती शोषण उत्पीडनमा परेका जनताको कुरा पनि गर्छौँ र हिमाल माना मुस्ताङदेखि लिएर ताप्लेजुङ इलाममा जो इलामको जनताको भोट लिएर आएर यहाँ एमालेका नेताहरू ठुला ठुला भवन निर्माण गरे तर जनताका पक्षमा बोलेन। अब मधेसी मोर्चाले ती लिम्बुवानको कुरा गर्नेछन्,
भनेपछि अब विद्रोह जनविद्रोहकै उसमा जान्छ एमाले।
एकदम जान्छ। अब यो कुरा म यहाँहरू जस्तो जिम्मेवार साथीहरूसँग के आग्रह गर्न चाहन्छु, अहिले पनि समय छ, यो समयलाई सदुपयोग गरौँ। भोलिको दिन सायद यो स्थिति यसरी सहज रूपमा वार्ता संवाद गर्ने स्थिति नहुन सक्छ। त्यसैले यो जनविद्रोहको स्वरूप ग्रहण गर्छ। अब हामी लिम्बुवानदेखि पश्चिमको खसाङसम्म र दक्षिणको मधेसदेखि उत्तरको शेर्पा प्रदेशसम्म जनताहरूलाई जो शोषण उत्पीडनमा परेको छ, जो सीमाङ्कित भएको छ, जो अधिकारबाट वञ्चित भएको छ, ती जनताहरूको आवाजलाई बुलन्द पार्दै यो देशमा एउटा वैकल्पिक जुन यो यथास्थितिमा रमाउन चाहने शासकहरूको विरुद्धमा एउटा सम्पूर्ण अब नेपाल कस्तो हुने भन्ने एउटा वैकल्पिक शक्तिको रूपमा मधेसी मोर्चा आफूलाई प्रस्तुत गर्छ भन्ने कुरा म निवेदन गर्न चाहन्छु।
र अहिले चुनावको सन्दर्भमा एउटा र सप्तरी घटनाको बारेमा गरिकन देशभरि एउटा चर्चा अथवा चाहिँ विभिन्न हिसाबले जसरी अहिले गइराखेको छ, यसलाई हेर्दा चुनावको सन्दर्भ के हो भने मलाई लाग्छ अहिले चुनाव रोकिँदैन, चुनाव हुन्छ। र अघि हाम्रो पशुपतिजीले पनि भन्नुभयो कि अब विचार गरिँदैछ, त्यो भनेको कसरी यसलाई सम्बोधन गर्ने भन्ने बारेमा। तर जहाँसम्म चुनावको प्रश्न छ, यदि हामीले चुनाव गरेनौँ भने मैले यहाँहरू समक्ष पटक पटक भन्ने गरेको छु कि यो चुनाव सबै कुरा सहज भएर चुनाव गर्ने भन्नुभयो भने यो सम्भव देखिएन। अब नेपालमा यस्ता परिस्थिति, असहज परिस्थिति आइरहने भए, चाहे जसले त्यसको नेतृत्व गरोस्, जुनसुकै पार्टी वा लिडरले त्यसको नेतृत्व लियोस्, यो सामना उसले गर्नुपर्ने हुन्छ। त्यसकारण अहिले चुनाव गर्नुपर्छ र सम्भवतः मधेसलाई सहमतिमा ल्याएरै गरौँ। यसको लागि एउटा छलफल चलिरहेकै छ अहिले पनि, चाहे त्यो प्रतिपक्षसँग होस्, हिजो नै हाम्रो लामो छलफल भएको छ र अन्य कतिपय सरकारलाई समर्थन गर्ने तर मन्त्रीमण्डलमा समावेश नभएका दलहरूलाई पनि मन्त्रीमण्डलमा समावेश गर्ने गरी, सरकारमा समावेश गर्ने गरी सहमति मात्रै होइन, भौतिक उपस्थिति सहित छलफल गरौँ भन्ने पनि कुरा चलिरहेको छ। यसो गर्दा मधेसलाई एउटा निकास खोज्नै पर्छ र त्यो निकास सहित नै जाने गरी अहिले हाम्रो तयारी हुनुपर्छ। यदि भएन, अन्त्यसम्म कुनै चाहिँ तपाईँको निष्कर्ष निस्किएन भने पनि चुनाव चाहिँ हुन्छ र चुनाव गर्नुपर्छ।
चुनाव चुनाव हुन्छ। ए भने 31 गते तलमाथि हुँदैन चुनाव।
अहिलेसम्म 31 गते तलमाथि हुँदैन अहिले चुनाव। र यसमा हाम्रो चाहिँ प्रयत्न के हुन्छ भने अधिकतम प्रयत्न त्यो भनेको मधेसको माग सम्बोधन गरेर उहाँहरूलाई समावेश गरेर जाने हुन्छ। त्यो स्पिड कायम छ, कायम मात्रै होइन, त्यसमा हामीले लगातार चाहिँ एउटा वर्क चलिरहेको छ त्यसमा। त्यो भएको हुनाले मलाई लाग्छ अहिलेको समस्याको समाधान मधेसले जसरी यो समस्या चर्किएको छ र हिजो संविधानमा समर्थन नहुने अथवा संविधानलाई नै विरोध गरेको र त्यसलाई नमानेको शक्ति, त्यसमा पनि अहिले सङ्घर्षमा सप्तरी घटना थपिँदा जे स्थिति उहाँहरूको पार्टीभित्र अथवा मोर्चाभित्र उत्पन्न भएको छ त्यसलाई समाधान गर्न अब सरकारले के गर्छ भन्ने त होला उहाँहरूलाई। तर हाम्रो भनाइ के हो भने जे जस्तो स्थिति भए तापनि संयम त अपनाउँदै उहाँहरू यो प्रक्रियामा आउँदै त्यसको लागि सरकारले पनि पहल गर्दै एउटा निकास निकाल्नुपर्छ। त्यसको लागि प्रतिपक्ष पनि तयार हुनुपर्छ, सरकारमा रहेका सबै दलहरू पनि यो गरिकन मात्रै अगाडि बढाउनुपर्छ भन्ने अहिलेसम्म हो। अहिलेसम्म चुनाव उहाँहरूले दिएको अल्टिमेटम अनुसार चुनाव स्थगन गर्ने अथवा के गर्ने यो बारेमा सरकारले अहिले सोचेको छैन र चुनाव अगाडि बढ्छ। र अन्य फेरि अब लचिलो हुने कुरामा अब धेरैभन्दा धेरै लचिलो भएर अरू थुप्रै कुराहरू गर्न सकिन्छ। र अहिले जहाँसम्म चाहिँ राप्रपाको कुरा छ, उहाँहरूसँग पनि जुन छलफल भइरहेको छ त्यो धेरै नै सकारात्मक दिशातिर छ। त्यसले एउटा राम्रै म्यासेज फेरि दिन्छ जस्तो पनि मलाई लाग्छ। यद्यपि त्यो अझै पूर्णता त्यसले पाइसकेको छैन, त्यो पनि हेरौँ। यही स्थितिबाट अगाडि बढाइनुपर्छ र संशोधन प्रस्तावलाई पनि हामीले लिएरै अगाडि जानुपर्छ। अरू विकल्प मैले चाहिँ देख्दिनँ र चुनाव हुन्छ, यही नै हो।
सामान्य केही प्रश्नहरू छ। एउटा, निर्वाचन हुन्छ कि हुँदैन, हुन्छ या हुन्न। दोस्रो, गर्न सकिन्छ या सकिँदैन। तेस्रो, निर्वाचन गर्नै पर्दा के के गर्नु पर्दछ। तीनटा विषयले नेपालको राजनीतिलाई घेराबन्दीमा राखेको छ। पूर्ववक्ता नेताहरूले नै भनिसक्नुभयो, निर्वाचन स्थानीय तहको निर्वाचन नियमित ढङ्गले गर्नु पर्दाखेरि पनि हामीसँग 16 वर्ष लगभग हुन आँट्यो। 54मा भएको निर्वाचनलाई हामीले 5 वर्षको अवधि थप्ने हो भने पनि 58-59मा हामीले निर्वाचन गर्नु पर्थ्यो, त्यहाँदेखि यता हामीले 16 वर्ष भइसक्यो, हामीले गर्न सकेका छैनौँ। निर्वाचन स्थानीय तहको निर्वाचन नभएका कारणले मुलुकको विकास मात्रै होइन, सिङ्गो लोकतान्त्रिक पद्धति खलबलिन पुगेको छ, अल्मलिन पुगेको छ, रोकिएको छ र सँगसँगै जनताले आफ्ना प्रतिनिधि मार्फत आफ्नो विकास गर्ने अवसर पनि गुमाएका छन्। त्यसैले निर्वाचनको विकल्प अरू केही हुन सक्दैन, निर्वाचनको विकल्प निर्वाचन नै हो। मेरो पार्टीको तर्फबाट मेरो व्यक्तिगत ठहर पनि यही हो। दोस्रो, गर्न सकिन्छ कि सकिँदैन? निर्वाचन गर्न सक्नुपर्दछ। सक्नका लागि केही पूर्वाधारहरू तयार गर्नु आवश्यक छ। त्यो पूर्वाधार भनेको 72को संविधान जारी हुँदै गर्दा र जारी भइसकेपछि मुलुकका केही भूभागहरूमा, विशेष गरेर मधेसमा असन्तुष्टिको आगो बल्यो, आक्रोश मात्रै भएन, आगो बल्यो। त्यसले वर्ष दिनसम्म नेपालको राजधानी लगायतका क्षेत्रहरूलाई ठप्प बनायो। त्यो पीडाबाट मुक्ति प्राप्त गर्नका लागि नेपाली कङ्ग्रेसको नेतृत्वमा, नेपाली कङ्ग्रेसको अगुवाईमा केही राजनैतिक दलहरू, विशेष गरेर नेकपा माओवादी केन्द्रको संयुक्त प्रयासबाट नयाँ सरकार गठन भयो र नयाँ सरकारले निर्वाचन गर्ने र मुलुकमा देखिएको राजनीतिक परिस्थितिलाई साम्य पार्ने नै प्रमुख उद्देश्य थियो। त्यसैले यो निर्वाचन गर्नका लागि बनेको सरकार हो, यसले निर्वाचन गर्नुपर्दछ र निर्वाचन गर्नका लागि उठेको आगोलाई निभाउनका लागि संविधान संशोधन मार्फत ती सबै मागहरू सम्बोधन गर्ने भन्ने हाम्रो ठहर हो। हामी संविधान संशोधनको प्रस्ताव टेबल गरिराखेका छौँ। संविधान संशोधन भन्न बित्तिकै मेरो गोरुको 12 टक्का भने जस्तै मेरो पार्टीको तर्फबाट जे कुरा भन्यो त्यही मात्रै पनि हुँदैन, प्रमुख प्रतिपक्षले जे भन्यो त्यो मात्रै पनि हुँदैन, जसले आन्दोलन गर्यो उनले मागेका पनि 100% कुरा पुरा हुँदैन। त्यसैले आन्दोलन गर्ने शक्तिले पनि केही कुराहरू सहमतिका लागि सम्झौता गर्नुपर्दछ। सरकारमा बसेका दलहरूले पनि अधिकतम लचिलो भएर सरकार अगाडि बढ्नु पर्दछ। प्रमुख प्रतिपक्षले पनि गैर जिम्मेवार ढङ्गबाट आन्दोलन वा आक्रोश व्यक्त गर्ने होइन, मुलुकको राजनीतिक निकासका लागि र मुलुकको विकासका लागि र जनताको शान्ति, सुरक्षा र समृद्धिका लागि अलिक विवेकशील ढङ्गबाट प्रमुख प्रतिपक्ष पनि प्रस्तुत हुनुपर्दछ।
अब एकदम क्लियर कट, तपाईँ एकदम स्पष्ट बोल्ने मान्छे हो कङ्ग्रेसमा। अब यसलाई व्याख्या नगर्नुहोस्, किनभने समय किन एउटा बाइट स्पेसल दिनुहोस् जनतालाई।
हजुर, चुनावको मिति रोक्ने कुरा पनि होइन, मलाई लाग्छ चुनावको मितिसम्म पुग्दा नपुग्दै अथवा केही हप्ताभित्रै, केही दिनभित्रै उहाँहरूको आक्रोश र आन्दोलनलाई सम्बोधन गर्नुपर्छ।
कङ्ग्रेस
आन्दोलनलाई सम्बोधन नगरिकन राजीव राजमा भएको घटनामा अनदेखा गरेर, नजरअन्दाज गरेर मुलुक अगाडि बढ्न सक्दैन। त्यसैले मधेसको घटनालाई गम्भीरताका साथ लिएर रातारात 24 घण्टा वार्ता, संवाद र सहमतिको माध्यमबाट निर्वाचन पनि सम्पन्न गर्ने, मधेसको आन्दोलनलाई पनि सम्बोधन गर्ने र यो घटनालाई पनि साम्य पार्ने हिसाबले सबैलाई सहमतिमा ल्याएर निर्वाचन गर्नुपर्छ।
उसो चुनावको मिति त्यो रोक्नु तलमाथि गर्दैन कङ्ग्रेस।
अहिले मागका हिसाबले निर्वाचनलाई पछाडि धकेल्ने गरी, निर्वाचनलाई अनिश्चितता लाने गरी पार्टी तयार छैन।
Thank you sir.